भन्छ मैले एक महिनापछि दबाई खाएर हुन्छ र भनेको के।
ढङ्गसँग अलिकति केही नै छैन। भोलि बिहान पहिलो गयो भने के भन्ने मान्छेले? Oh my god, background music. मेरा बाबै
एउटा पूर्व, एउटा पश्चिम, एउटा यता, यस्तो भह।
यो यस्तो पिएर यहाँनिर टोकेर रहेछ।
ल हेर्नु त साथीहरू, मेरो हात के भयो यस्तो। ल हेर्नु फुल्लेर
झिम्रेले टोकेको होइन?
यत्रो भइसक्यो साथीहरू। राति सुतेको बेलामा केले टोक्यो केले टोक्यो, त्यहीले झिम्रेले त टोकेको होला नि। पुरै चिलाइरहेको के, यस्तो यस्तो चिलाएको कि हेर्नु त्यो। यताको केही छैन, यताको यत्रो। आमामा ल हेर्नु,
यो भोलि के ल्याब पहिलेको राम्रो थियो।
मेरा बाबै ब्याकग्राउन्ड साउन्ड। म्युजिकको त जरुरतै छैन साथीहरू। आज चाहिँ मैले मेरो कालीलाई टक्क लाएर बाथिङ हान्नेवाला छु। के बाथ भन्नु पर्यो अब त्यसलाई, स्टिम बाथ भनौँ कि के बाथ भनौँ साथीहरू, बाथ गराउनेवाला छु। किनकि गर्मी पनि छ, स्टिम त भइसकेको छ होइन, अब नुहाउनु मात्रै बाँकी छ। त्यही भएर हामी पनि नुहाउने, हामी कालीलाई पनि नुहाउने। अनि त्यसपछि हिजोको फन गेम कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु पर्यो। अनि त्यस्तै त्यस्तै गेमहरू चाहियो भनेपछि तपाईँहरूले पनि भन्नु पर्यो, सजेस्ट गर्नु पर्यो, दाइ दिदी यो गेम खेल्नु पर्यो, त्यो गेम खेल्नु पर्यो भनेर। यहाँ मेरो बुढीको हातमा सुन्ने हैरान भएको छ। आज केही पनि त्यस्तो गर्न पाइएन स्पेसल कुराहरू। अनि एउटा कुरा चाहिँ तपाईँहरूले कतिको नोटिस गरिरहनु भएको छ मेरो मुखमा होइन, मैले चाहिँ टक्क लाएर यहाँ चाहिँ दाढी पाल्ने सोच गरिरहेको छु। दाढी भन्नु आउँछ, जुङ्गा पाल्ने सोच गरिरहेको छु होइन। कस्तो देखिन्छ भन्नु होला। अब मगरका जुङ्गा त त्यस्तै नै हुन्, हे गरेको होइन, हे गरेको होइन। अब जुङ्गा जस्तो भए पनि म पाल्न मन लाग्यो, मलाई चाहिँ पाल्न बाध्यता हो, मलाई मन लागेको होइन, रहर होइन, मलाई पाल्न चाहिँ बाध्यता भयो। किनकि मैले जति बेला यो काट्छु नि त्यसपछि मेरो चाहिँ यसमा पिम्पलहरू आउँछ के। यसमा जसको पिम्पलहरू आउँछ त्यसको हार्ट कमजोर हुन्छ भनेर भनेको मैले कता कता सुनेको, त्यो फेक हो कि के हो त्यो त थाहा छैन।
ये झूठ है, झूठ है।
बट अब चाहिँ मैले चट्ट लाएर दाढी जुङ्गा पाल्नेवाला छु। दाढी त नाइ, जुङ्गा पाल्नेवाला छु। जस्तो देखिए पनि तपाईँहरूले दाइलाई एक्सेप्ट गर्ने, भाइलाई एक्सेप्ट गर्ने, नेपाली फ्यामिली भएपछि यति त एक्सेप्ट गर्नु सक्नु पऱ्यो नि।
अच्छा।
मेरो बुढीले ह्या बुढो गतिलै छैन, राम्रो देखिन्न, नगर्नु न, नपाल्नु न भनेर हैरान गरिरहेको थियो। उसलाई मेरो यो जुङ्गा देखेपछि उसलाई इरिटेट हुन्छ। जुङ्गा देखेर किन इरिटेट हुन्छ आफूलाई?
जुङ्गा पनि राम्रो खालको हुन्छ र एउटा पूर्व, एउटा पश्चिम, एउटा यता, एउटा उता,
क्यार छौ त माया, मगरसित पहिला आएपछि यस्तै नै हो।
पुरै यस्तो तिखो हुन्छ कि। फेरि तपाईँहरूलाई क्यामेरामा देखिन्न होला साथीहरू, यति तिखो जर्खरेको यस्तै ठारेको हुन्छ कि। त्यहाँ यस्तै गर्ने बेला पनि यस्तै यहाँनिर लगायो भने घोचिने।
अब मगर भएपछि यस्तै नै हो कि। अब कालीलाई नुहाइदिनु पऱ्यो बेबी।
हातै तात्छु।
कठै ढङ्ग धेरै भयो, ढङ्ग अलिकति होस पुऱ्याएर काम गर्ने, ढङ्गसँग अलिकति केही नै छैन। भोलि बिहान पहिलो गयो भने के भन्ने मान्छेले? भोलि बिहान पहिलो गयो भने के भन्ने मान्छेले?
ये क्या बात करता है यार।
लाजौ म दुएछ।
भोलि बिहान पहिलो गयो भने सास ससुराले के भन्ने हुन्?
हमको सिर्फ फांसी का सजा चाहिए।
हल्का रमाइलो साथीहरू, हल्का रमाइलो। माई काली साथीहरू, कालीलाई चाहन्छ। यस्तो फुर्सो भएको, यस्तो फुर्सो भएको छ, फुर्सो कालो कालो पनि भयो।
नुहाइदिएर पनि के गर्ने, फेरि भित्र ग्लोरी बुट गरिहाल्छ, फेरि फर्माइहाल्छ।
Oh my god, background music. ल छिटो, ल छिटो बेबी, अब नुहाइदिइहाल्नुपर्छ, अब नुहाइदिइहाल्नुपर्छ।
कता उता हेर, यता
ल ल ल, कता म्याडम, कता? उता।
ल यता
डढा क्या, डढा क्या पानी देखेर।
धेरै भयो नि त ननुहाइदिएको।
अनि लगभग भयो क्या साथीहरू, जाडो महिना कति कति, गर्मी महिनामा एकचोटि नुहाइदिउँ क्या है बेबी? गर्मी महिनामा एकचोटि नुहाइदिउँ, त्यसपछि नुहाउने टाइम यसो मिलो पाइएन। हामी कहिले कता कहिले कता के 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 भयो। अब चाहिँ फटाफट यसलाई चाहिँ नुहाइदिने कार्यक्रम गर्नु पर्यो।
शरीर चिलाउँदो होला भनेको के,
चिलाउँछ, त्यो चिलाउने पनि हराउनु पर्यो त।
पानी तिर्खा माने रहेछौ।
काली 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 काली
कौन है ये पागल आदमी?
केही मानेन नि त गर्मी भएर।
गर्मी भएर भुधुम भएको नि त बेबी।
चल ढूंढ लाए सारी मासूम सी खुशियां। चल
साथीहरू एउटा कुरा के, हाम्रो यो कालीले चाहिँ भातै खाँदैन कि बिहानमा, साँझमा खान्छ, त्यही पनि दुधसँग दही मोहीसँग मुसेर दियो भने, मासु त अब मासु त भन्नै पर्दैन कुकुरलाई, यस्तोमा मुसेर दियो भने मात्रै खान्छ, नत्र भने त खाना त सुँग्ने मात्रै हो, खाँदै खान्न के। त्यही भएर यस्तो दुब्लाएको नि हो। खै के हो के हो साथीहरू।
अब आफूसँग भएको बेलामा हो के अरे होइन खुवाउने, अब नभएको बेलामा अब कसरी खुवाउने हो र होइन।
त्यही त नि।
त्यही भएर अब खाना नखाइदिएर त न। अनि उसलाई चाहिँ मनपर्छ रोटी, पिठोको खानाहरू, ढेँडो, मगर
त्यति बेला हामीले पहिला त्यो रोटी धेरै खुवाउँथ्यौँ, त्यही भएर हो क्या यसको त्यो कपाल झर्ने।
रोटीले हेयरफल हुन्छ अरे त।
अचेल हामीले रोटी बनाउनु नि त, अनि त्यही एउटा खाना पाएन, कपाल पनि झरेन नि त धेरै, होइन? त्यही होला साथीहरू।
यस्तो पनि हो, यो उति पनि थियो नि त, प्रेग्नेन्ट पनि थियो नि त, यसको बच्चा खसेको नि त, त्यसले पनि होला मेबी।
दिनकै मासु दिनकै दही दुध त गराउन पुऱ्याउन सकिँदैन नि त होइन, मान्छेलाई त पुऱ्याउन सकिँदैन। त्यही भएर चाहिँ अब कहिलेकाहीँ ल्याएको बेलामा चाहिँ उसलाई राखिदिन्छौँ होइन, साँझ ल्यायौँ भने पनि अब हामीले खाएर पनि उसलाई दिएर पनि फेरि भोलिपल्ट भनेर उसको लागि राखिदिएको हुन्छौँ त्यसरी होइन, त्यो चाहिँ खान्छ, नत्र अरू दालमा तिनीहरू तरकारीहरू मात्रै खाँदै खान्न कि। आमामा त्यो तल पो पुरै कालो भएर रहेछ। ल साथीहरू,
किसने बनाया दस्तूर ऐसा, जीना सिखाया।
साथीहरू फाइनली अब चाहिँ नुहाएर सकिसक्यो। बाबी हे भगवान्, काली, हे काली, ल हेर्नु, ल हेर्नु, हे भगवान् कस्तो देखेको यो बेबी डरा देखिन्छ त।
म रातिलाई तिमीहरूले काली भनेर मेरो जसरी नाम प्रनाउन्स गरेछौ म पनि बिस्तारै बिस्तारै कालो भएरै छाड्छु भने क्या यसले।
त्यही भएर यस्तो झन् आइफोनमा त झन् कस्तो अबि कति कालो देखेको, यस्तो कालो चाहिँ छैन है साथीहरू, एकदम धेरै कस्तो देखिन्छ हेर्नु, गाडा देखिन्छ।
ए
ल स्वागत छ हजुरलाई हाम्रो मगरको घरमा।
न आज कता जानुभयो थियो आमा बाटो बिराएर?
कहाँ जाँदा?
कता जानुभयो?
घर पुगेर आएँ।
घर गइ जानुभयो देख्नुभयो।
के के गरेर आउनुभयो त घरमा?
के गर्दा पनि त्यहाँ घर बसेका मान्छेहरू बसेर
ओहो फेटो पनि के हो यस्तो फेरि यो?
कता साउदी अरबतिर बसे जस्तो फेटो बाँधेर आउनु भएको त। फाइनली आज चाहिँ नुहाइदिइसकेको छौँ। बाहिर बापै आइफोनमा कति कालो देखेको।
खुसी भयो।
आज त आनन्दले निन्द्रा लाग्ने होला कालीलाई। ए ए ए ल जा माथि। ए देख्यौ देख्यौ देख्यौ,
सिलायो भनेको किन अहिले काइयोले कोतर्दै भनेको किन?
बाल झर्ला भनेर नि।
बाल झर्दो।
ल हेर्नु नि साथीहरू, यसले आफै पुसेको अरे मेरा बाबै काली।
ल हेर यो, ल त सार्नु न झन् पुस पुस यहीँ पुस, यहाँ यहाँ यहीँ हो, यहीँ हो त्यो ठाउँ। यस्तो पुस्नुपर्छ र नुहाइसकेपछि हिरुनी भएपछि।
हेर नि।
ल है त यता भन, अब यता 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 भन साथीहरूलाई, यता भन साथीहरूलाई।
अब हेलो गाइज पनि भन्नु पऱ्यो त। ल ल ल ल ल ल, यसको नासुने
ल ल ल हेर्नु, ल हेर्नु साथीहरू,
यसको पेट छोइदिनुपर्छ कि।
ल हेर्नु यहाँ, यहीँ हो यसको कनाउने ठाउँ
किर्ना छन् कि नै? कान्नु किर्ना हुन्छन् है।
छैन, ए रहेछ यहाँ, ए
त्यो के हो? छैन छैन, यो पनि यो
होइन होइन हौ, एउटा दुइटा होला भएपछि
यो यहाँ सानो रहेछ बाख्राको,
पक्का भन्न
होइन त्यो।
होइन क्या।
कता बाहिर
कता जङ्गल जाने भए पो किर्ना हुने हो।
भुत्ला
त्यही भुत्ला झर्छ भनेर ननुहाइदिएको, अरे कपाल नकोर्दिएको। यता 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 त्यहाँ माटोमा ढल्न गयो, माटोमा यतै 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 अलि त लिएर के यतातिर माटोमा, यता के यता माथि लिएर।
ल यति गर्दा पनि चित्तै बुझ्दैन उसलाई। अनि ल हेर, ल हेर, ऊ ऊ ऊ यस्तो नाटक गर्छ कि नाटकी काली, नाटक काली।
भातै नखाएर बिहान खाँदै छैन। किन खाने है यसले भात?
ल
हैरान भएको।
आज यति हलुङ्गो भयो होला नि यसलाई,
यता यता यतापट्टि यतापट्टि, अब यतापट्टि हो भयो कि कोसातिर।
हो त्यता भयो। अब त सुकिहाल्छ।
गर्मी यस्तो छ अनि नसुक्ला भन्नु पनि कसै।
कस्तो काम थियो नि अरू बेलामा केही माने छैन। के गरेर आउनुभयो तपाईँ घर गएर?
ती मान्छेहरू कता कता गए, के गरे, घर छोडे कि छोडेनन् भनी गएको थियौँ।
अनि के गरेर रहेछ त?
छोड्न लाग्यो रहेछन्, सामान रहेछ, सामान ओसार्दैछन्।
हाम्रो आमालाई फेरि त्यहाँ घरमा बेला बेलामा नगएसम्म चित्तै बुझ्दैन साथीहरू।
खाना खाना धन्न भयो।
बिहानै हो गएको, खानै नखाएर। बिहान म उठ्ने बेला त कपडा लगाएर रेडी भएर बस्नु भएको थियो कि, जाने भनेर। कहाँ लाग्नु यति बिहान भनेको त जाने हो कि उतातिर अब शीतलमा गएर आइहाल्छु भन्नुहुन्थ्यो। अहिले आउनुभयो बल्ल साँझ तपाईँ।
अहिले शीतलमा त आएँ त।
त्यसै अझै दबाई लगेर जानुभएको, खाना पनि म उठाइहाल्छु, म खान ढिलो हुन्छ भनेर भागिहाल्नुभयो बिहान।
दबाई पनि ल्याएको छु अहिले त।
कसको दबाई
त्यो उसको
खानु भएन बिहान दबाई?
खाएँ,
अनि के दबाई ल्याउनु भयो त?
अर्को दबाई ल्याएको छु।
ल अब के निस्किन लाग्यो घुम्लो उठेर।
के ल्याउनु
सम्धिनीले के ल्याखान भनेर आइगयो उतातिर, ऊ सम्धिनी
पर्छ?
कोठै केही ल्याइन।
कोसेली के आयो भनेर वा सम्धिनी
त्यहाँ सरासर आइजान्छन् क्या त्यो अटो।
अटनी
रोक्नु भने पो रोक्दा हुन्छ नि अटो पनि।
रोक्दैनन्, मर्दैनन्, कहाँ जाने हो अरे।
दबाई ल्याएर आएको छु गरे के दबाई ल्याउनु भयो भनेर के फेरि त्यसै
के को दबाई फेरि बिना मिस है?
खै किन हो फेरि
कुन
यो कसले दियो कि यो दबाई? के बाजेर जानुभएको त्यहाँ?
दबाई के भएर
बाटै त्यही छ त, अब के गर्दा जाने हो?
त्यो बिना मिसेको दबाई किन खाने त फेरि अब?
बस नै त्यही त तपाईँले दबाई भन्नुभएको थियो त, मैले राखिदिएको छु बनाएर यहीँ उ गरिकन भन्थ्यो। तातिने हो भने पनि आज हो र
न के को दबाई हो यो भन्ने कुरो भयो।
त्यही हो, त्यही नघुमाउने त्यो नि पेट
तै तपाईँसित छ त त्यसले दबाईले घुमाएर अनि फोकटमा किन ल्याउनु भयो?
नै यो एउटै हो त्यो दबाई।
पैसा पऱ्यो कि परेन?
किन पर्दैन पैसा? त्यो थियो र ल्याएको हो त।
त्यसै बोलिदिने हो फोकटिया।
यस्तो दबाई हेर्नु यो हात हालको।
पैसा कता हुन्छ?
पैसा दबाई हामीले उहाँबाट चालु गरिरहेछौँ, त्यो दबाई खाने, यो दबाई नचिनेको दबाई न केही दबाई कहाँ खाएर हुन्छ यस्तो? जहाँ गयो दबाई उठाएर लिएर आने। अनि यस्तो मान्छेले अनि एक्लै बसेर घर बसेर हुन्छ
खै त त्यो त टाउको दुखिया दबाई सुन छ यो कालो त।
होइन?
तपाईँलाई डक्टरले के भनेको तपाईँलाई भन्नु त?
अरूको मेरो इजाजत बिना अरूको दबाई खान पाइन्न,
भात खाएपछि खानु पऱ्यो
मेरो इजाजत बिना अरू दबाई खान मिल्दैन भने अघि नै त्यो अपरेसन गर्ने डक्टरले।
हो त नि।
अनि फेरि किन ल्याउनु भयो यो
ल हेर नि त्यो दबाई
यस्तो? अनि यस्ता मान्छे एक्लै बस्न खोज्ने, यसरी चल्छ त जिन्दगी गाह्रो।
एउटा तपाईँले ब्रोफिन पनि खान मिल्दैन कि डक्टरको सल्लाह बिना, बुझ्नुभयो कि नै? ब्रोफिन पनि खान मिल्दैन।
ज्वरो टाउको दुख्या दबाई पनि खान मिल्दैन।
एउटा हामीले टाउको दुखेको दबाई खाइरहेको छ नि, त्यो दबाई
यत्रो यो कति पर्यो यसलाई?
500 थुकेर लिनुपर्ने कि कति पऱ्यो अब?
ल
पैसा फिर्ता गरेन।
केही पैसा पनि कटाएको होइन, तपाईँ हावा गफ लगाउनु भएको हामीलाई, पैसा दिनुभयो होला आफैले।
मरिजाम पक्लक भएर तादिनै दबाई लिने बेला पैसा थियो 1000 रुपियाँ दिएको।
अनि तादिन बिरामी, अब मलाई अहिले बिरामी भएछ, मैले एक महिनापछि दबाई खाएर हुन्छ र भनेको के? हावा कुरा नगर्नु के तपाईँ, रिस उठ्ने कुरा नगर्नु मलाई।
किन ल्याउनु भयो यो दबाई? यो दबाई जरुरत छैन क्या तपाईँलाई, तपाईँकै डक्टरले हेर्ने। अरू त्यो मेडिकलमा जाने छ्वास दबाई ल्याउने, उता जाने छ्वास दबाई ल्याउने, सुन्निनु होला र ढारिनु होला फेरि यत्रो डम डम।
अस्ति न साथीहरू आमालाई चाहिँ के भयो भनेपछि एकदम धेरै चक्कर लाग्ने भयो होइन। अनि हामीले सोच्यौँ कि यो दबाईहरू पनि धेरै छ भनेर हामीले चाहिँ भिटामिन दबाई ल्याइदिउँ भनेर त्यही दबाई ल्याइराख्ने मेडिकलमा गएर आमालाई चक्कर लाग्छ भिटामिन दबाई दिनु भनेर 900को हालेर भिटामिन दबाई ल्याएर आयौँ।
डक्टर बिना सल्लाह
डक्टरसँग नसोधेर ल्याएर आयौँ। पछि डक्टरसँग अनि आमा ऊ भयो, झन् बिरामीले च्याप्नु लाग्यो। त्यसपछि लैसकेपछि डक्टरले के भन्नुभयो, अरू कुनै दबाई खुवाउनु भएको थियो बाहिरको भनेपछि हामीले भिटामिन यो दबाई खुवाएको भनेपछि डक्टरले यसरी गाली गरेको क्या हामीलाई। भिटामिन त के, तपाईँहरूले एउटा टाउको दुखेको दबाई पनि खुवाउन मिल्दैन उहाँलाई जबसम्म मैले भन्दैन। यो चलाइरहेको दबाई बाहेक अरू एउटा दबाई पनि खान मिल्दैन तपाईँले। ए गर्दा जिब्रो टोक्नु हो,
लोन खानु होला, लोन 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 निलिहाल्ने अहिले
खानु त खाएको छु।
नै राखे त खाल्नुहुन्छ, खाल्नुहुन्छ।
निली खै ल्याउनु, यता ल्याउनु, राखे त खाइहाल्ने हो नि।
अब त्यो हो कि यो हो भन्यो।
यो आज घाम घाम डुलेर कालो कालो खाप्चो भएर
हस्
पुरै गफ सुन्नु भएको
आयो।
अहिले मैले चेक गर्छु यो दबाई के को,
किन यस्तो कालो कालो खाप्चो?
आफै घामको।
त्यहाँ।
अहिले मैले चेक गर्छु यो दबाई के को
आफूले अब कस्तो त्यत्रो त्यत्रो हालेर दबाई गर्यो, लास्टमा फेरि कसको के कसको के भनेर उठाएर दबाई ल्याउनुहुन्छ। जम्मै यस्तै हो कि गर्ने। अनि खाने फेरि बस्दा बस्दा त्यो दबाईको पोका हामीले हाम्रो कोठाभित्र लुकाउँछौँ, बिहान र बेलुका दबाई बाहिर ल्याएर दिने हो।
अरू केही होइन त, यही दबाई लिन आइज गएको।
अनि फेरि
हो। यही दबाई लिन हो गएको आमा,
पुरै दबाई हामीले चाहिँ लुकाउनु पर्छ क्या साथीहरू।
जाउन गएर देखाउनु नभए कहाँनिर लुगा।
ल हेर्नु यहाँ छ क्या साथीहरू दबाई, यो प्लास्टिकको दबाई, यो अर्को दबाई झोल दबाई, अर्को झोल दबाई त्यहाँ राखेको छु मैले। यस्तो लुकाएर राख्नुपर्छ दबाई, खाइदिइहाल्नुहुन्छ।
सबै दबाई खोकीको रहेछ साथीहरू, खोकीको दबाई लिएर आउनु भएको रहेछ। यति दबाई खायो भने पनि साइड इफेक्ट हानिहाल्छ तपाईँलाई, खानै न आमा।
अनि
ल त साथीहरू, अब आमाको गफगाफ पनि धेरै नगरौँ होइन। यसो मलाई चाहिँ आज टिकटक बनाउनु मन लाग्यो कि बनाऊ है त। तपाईँहरूले हाम्रो फेसबुक पेज र इन्स्टामा गएर हेर्नु होला, अनि टिकटकमा गएर हेर्दा नि हुन्छ। जताकतै हामी नेपाली नै हो है। यता त हाल्यो भने अब कपिराइट लाग्छ होला, पुरै हाल्दाखेरि अलिअलि हाल्छु होला, पुरै चाहिँ अब मैले त्यतातिर हालिरहेको हुन्छु, त्यतातिर नयाँ नयाँ अपडेटहरू आइरहेको हुन्छ, हेर्नु होला।
ये कोई तरीका है भीख मांगने का?
लु साथीहरू, अब चाहिँ धमाकेदार पारामा आमाहरूसित हामीले चाहिँ टिकटक बनाउनु पर्ने हुन्छ। अब म रेडी छु। अहिले चलेको एकदम खतरनाक गाना तपाईँहरूले पनि सुन्नु भएको छ होला होइन? ल आमा रेडी हो त? रेडी हो त?
रडी।
मैले फकाएर मात्र कहाँ हुन्छ र, लिएर कहाँ हुन्छ र, तिमीले लिन पनि जान्नु पर्यो है।
साथीहरू मेरो बुढीको यो साडीमा चाहिँ प्लिज नराम्रो कमेन्ट चाहिँ गर्न मिलेन है।
सारी माल छ।
हो साडी त तगडा हो नि होइन आमा?
तगडा।
अंगारों का अंबर सा लगता है मेरा सामिर। साथ रहोगे रहोगे जहाँ, ओ मेरी सोना रे सोना रे सोना रे, दे दूंगी जान जुदा मत होना रे।
सोचूं तुझे तो है सुबह, एक ही तेरा नाम है।
साथीहरू हामीले चाहिँ बनाइसकेको छौँ। अब आमाहरूसँग पनि मैले बनाएँ होइन। सर्र लाएर नुहाइधुवाइ पनि गरियो साथीहरू, हर्र लाएर भोक पनि लागिरहेको छ। मेरो बुढीले खाना पकाए। अरे अहिले भर्खर चामल निकाल्दै हो, मजाक नगर नि बेबी।
भातै पाकेको छैन अनि
अरे
तिमी खाना आएको?
अनि
भातै पाकेको छैन, सफा गरिराखिन्छ र त्यहाँ
ओइ यो के हो त फेरि? लो म त खाना पाकिसक्यो होला भनेको। अबि
खाना पाकेछ के?
पाकिसक्यो? मजाक नगर नि त, देख्दिनँ त कता।
भात छ त यहाँ कुकरमा। हामीले चाहिँ यो के स्पेसल चिजको लागि चाहिँ भिजाउँदैछु चामल होइन। अब के हो स्पेसल चिज, के हुन्छ भोलि भनेर त हजुरहरूले भोलि नै थाहा पाउनुहुन्छ।
मलाई त लागिरहेको थियो कि अहिलेसम्म खाना पकाएको छैन अहिले।
पुरा मान्छे तर्स्यो होला, अघि दिउँसोबाट भोक लाग्छ भनेको हामीले आज फेरि नास्ता पनि खाएनौँ।
ल त साथीहरू मेरो बुढीले चाहिँ केही स्पेसल कुराको लागि चामल भिजाइरहेको रहेछ होइन। भोलि चाहिँ हाम्रो केही स्पेसल छ होइन, सो त्यस कारणले भोलिको भिडियो चाहिँ छुटाउनु भएन ल। साथीहरू अलिअलि धमिलो आए पनि माइन्ड नगरिदिनु होला है त। जुनको साथी तारा नदीलाई किनारा दिनु भने सहारा मनै रुइदिउँला मनै रुइदिउँला।
नदीलाई किनारा दिनु सहारा, म नि रोइदिउँला कठै म नि रोइदिउँला। कति चलेको थियो नि पहिला यो गीत थाहा छ?
यस
पहिला हामी अलि पहिला हामी सानसानै भन्दा नि सानसानै थियौँ होला।
त्यति सानो पनि थिएन मलाई हो,
पहिला धेरै पहिला चलेको हो नि त, त्यो राम्रो।
बुढो भइसक्यो म हो अब त, त्यति सानो पनि नभनौँ न।
बुढो भइसक्यौँ, बुढो भइसक्यौँ तर प्रगति जिरो छ नि त अनि त्यही भएर सानै छौँ कि जस्तो लाग्छ अझै।
ओहो
आफूले आफूलाई सानै छौँ त भन्नु पऱ्यो नि। साथीहरू हेर्नु न, यो अहिलेसम्म भएन क्या मेरो त,
अब यस्तै अँधेरो अँधेरो आमा कस्तो देखेको डर लाग्दो। खै यस्तो इयर यहाँनिर टोकेर रहेछ, डङ्का हानेर रहेछ देख्यौ
यस्तो भह। यहाँ पनि छ अनि यहाँ पनि छ। यहाँ त देखेको छैन होला है खुट्टा कालो भएर।
आमा। देखेछ, यहाँ पनि देखेछ, यहाँ पनि देखेछ।
यहाँ र यहाँ भुइँमा सुत्न पनि घाटा छ साथीहरू। भुइँमा सुत्न त डर हुन्छ नि त, अचेल गर्मीको बेलामा सर्प किराकाटीहरू बाहिर निस्किन्छन् नि त। त्यही भएर हाम्रो चाहिँ यो त्यही त्यसले टोकेको, त्यो झिम्रीले टोकेको है।
त्यो एउटा उयो बनाउँछ नि साथीहरू के माटोको उयो बनाउँछ नि गोलो गोलो हो, त्यो वाला झिम्रेले टोकेको हो के, त्यहीले टोकेर चाहिँ त्यस्तो लगाइरह।
हो जस्तो लागिरहेको क्या, त्यसैले हो जस्तो लागिरहेको। किन त्यो हाम्रो त्यो खाटको तल छ कि त्यो माटोको झिम्री।
त्यसैले हो। अब खाना खाने भनेको लाइट पनि गइहाल्यो होइन, अब मस्त लाएर खाना खानुपर्ने छ। यस्तो भोक लागिरहेको छ, बिहानै खाना खाएको आज त हामीले। आमा उठ्न त म बिहानै उठेको थिएँ आज, तर भिडियो चाहिँ अलिक दिउँसो स्टार्ट गरेँ होइन। कति बेला हो कि खाना खाने?
कति बेला अब खाने,
ए कत्रो जुम भएको।
बत्ती नै छैन अब यो अँध्यारोमा कसरी खाने।
एकछिन
हामीले आज बिहान कति बजी खाएको थाहा छ?
कति बजे
8:30 बजी खाएको खाना।
स्कुलको टाइममा होइन?
त्यही भएर भोक लाग्यो नि। आम्मा दिन झन् कति लामो छ।
लाइट आउला जस्तो छैन साथीहरू, अब खानासाना खाइहाल्नु पऱ्यो, लास्ट भोक लाग्यो यार। बेबी खाना खाइहालौँ हो, निकालेको ल खाइहालौँ त। अन्न मन्न अँध्यारो हो नि त यो।
Halka Ramelo Garam Hai Ta.
अँध्यारो छ त यस्तो।
होइन यो के हो यस्तो, यो जोगी ध्यान
त्यहाँ गयो,
यो धेरै जाडो लाग्यो कि
त्यहाँ पनि गयो, जाड लाएर ऊ भएछ।
लाउनु छिटो बाहिर। खाना खान कति बेला आउनु होला भने यहाँ
खाना खानु यस्तो उसमा साह्रै नै बाटो साटो म हिँडिहाल्छु।
ल हिँड्न, ल हिँड्न, बाटो देखाउँछु म हो। बाहिरबाट बोलाएको बोलाइछु साथीहरू, आउँदै आउनुहुन्न, बोलाएको बोलाइछु आउँदै आउनुहुन्न। अब गर्ने के त नि, मान्छेलाई उहीँ मुखमै लाइट झोस्न जानु पऱ्यो कि पऱ्यो नि त।
बाटो को हो?
यहाँनिर यो भयो जस्तो है, आज नुहाएर हिरो नि भयो। ए कोट्याउँछ अब पो। लौ त गाइज, अब चाहिँ मिठो पाराले खाना खानु पऱ्यो। मेरो बुढीले के के बनाएर खाँदा आज? अनि यो दाल
यो चाहिँ आज उसको केराउको गेराको
ल त अब खाइहालौँ मस्त टाइपले खाना। अब ए अचार पनि ल धन्यवाद।
अचार हो।
ल लाग्यो है त साथीहरू, खाना पनि खाइयो, बत्ती पनि आयो। अब चाहिँ भाँडासाँडा माझ्ने कार्यक्रम चलिरहेको छ यहाँ। आजको भिडियो पनि यहीँसम्म नै थियो, तर भोलिको भिडियोमा चाहिँ स्पेसल कुराहरू छ है साथीहरू। हामीले चाहिँ केही स्पेसल कुराहरू गर्दैछौँ। आशा छ हजुरहरूले भोलिको भिडियो छुटाउनु हुनेवाला छैन। सो आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। यदि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने भिडियोलाई like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि
साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला र भोलिको भिडियोलाई वेट एन्ड वाच गर्नु होला।
ल, अनि त्यसपछि हजुरहरू पनि खानासाना खाएर भाँडासाँडा माझेर सुत्नु होला।
अनि गुड नाइट।